थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ किसानसँग सीधा कुरा कार्यक्रम हेलो किसानमा। म लक्ष्मीको तर्फबाट र तपाईँहरूको माझमा प्रत्येक दिन कृषिका वरिष्ठ डाक्टर विज्ञहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै आएको छु, जसले गर्दा यहाँहरूलाई व्यावसायिक रूपले कृषि कार्य गर्न केही सहयोग मिलोस् र त्यसतर्फ आज पनि तपाईँहरूको माझमा एक वरिष्ठ वैज्ञानिकको साथ उपस्थित भएको छु र यहाँहरूलाई पक्कै थाहा होला, प्रत्येक बिहिबार वरिष्ठ बागवानी विज्ञ केदार बुढाथोकीका साथ यो कार्यक्रम हेर्दै आउनु भएको छ र तपाईँहरू तरकारी सम्बन्धित, बागवानी सम्बन्धित विभिन्न जिज्ञासाहरू मनमा लागेका र समस्याहरू रहेको तपाईँहरू सल्लाह सुझाव लिँदै आइराख्नु भएको छ र आज पनि तपाईँहरूको माझमा डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। आज पनि तपाईँहरू विशेष गरेर बागवानी सम्बन्धित र विशेष गरेर आज तपाईँहरू बेमौसमी सागसब्जीको विषयमा कुनै पनि जिज्ञासा र समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ र साथै यो नम्बर तपाईँहरूको टिभीको स्क्रलमा पनि देखिराख्नु भएको होला, यसमा ट्राई गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमए डिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मलको विषयमा यहाँहरूले विशेष जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरू मल विज्ञ गोविन्द पोखरेलजीसँग तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ भनेर। र कन्ट्याक्ट नम्बर रहेको छ 98 420 98 351मा फोन पनि गर्न सक्नुहुन्छ। र यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, आज तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीजी। उहाँसँग प्रत्यक्ष रूपमा सल्लाह सुझाव लिनको लागि 01 55 30 222मा कल गर्दै रहनुहोला। र डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
हजुर डाक्टर साहब, अब चाँडै नै अब भनौँ न तिज आउँदैछ, तिजपछि दसैँ तिहार लगातार, त्यति बेला तरकारीहरू एकदमै महँगो हुन्छ र किसानहरूको लागि निकै नै त्यो समय राम्रो रहेकोले हैन, यो समयमा किसानहरूले कुन कुन जातको तरकारीहरू लगाउँदा एकदमै राम्रो आम्दानी हुने गर्दछ, यसको विषयमा यहाँलाई जिज्ञासा राख्न खोजेको थिएँ।
हो।
तर हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ, उहाँको जिज्ञासा समस्या लिइहालौँ। हेलो, हजुर, कोही मित्र हाम्रो माझमा आउनु भएको थियो तर उहाँ हाम्रो सम्पर्कबाट विच्छेद भइसक्नु भएको छ। ठिकै छ, केही छैन, यहाँहरूले फेरि पनि फोन ट्राई गर्न सक्नुहुन्छ 01 55 30 222मा र तपाईँहरू 6 बजेदेखि 6:45सम्म तपाईँहरू कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ र कल गर्दै रहनुहोला। हजुर, यहाँलाई भर्खरै जिज्ञासा राखेको थिएँ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ डाक्टर साहब?
अब यो अबका चाडबाडहरू चाहिँ नि ठुल्ठुला चाडबाड छन्। ठुलो ठुलो चाडबाडमा खर्च पनि ठुलो हुन्छ अनि मान्छेको चाहिँ उपभोक्ता क्यापासिटी पनि बढ्छ, खाने चलन पनि बढ्छ।
हजुर,
यति दसैँ अब हाम्रो चाहिँ अब भनौँ न तिज आउँछ, तिजपछि चाहिँ तपाईँको चाहिँ बाउखुवाउने औँसी, त्यसपछि सुरसा, त्यसपछि चाहिँ नौरथा, त्यसपछि दसैँ तिहार।
दसैँ तिहार त सबैले मनाउनु पर्यो, किसानहरूले पनि। हजुर
यो तिहारसम्म लम्बो यो 2 महिनाको चाडपर्वमा चाहिँ हाम्रो उत्पादन पनि राम्रै हुनुपऱ्यो, आम्दानी पनि राम्रै हुन्छ र खपत पनि ज्यादा हुन्छ।
हजुर
त्यस कारण अब भ्यालीको काठमाडौँ सहरको वरिपरि जस्तो बस्ने कृषकहरूको ठुलो स्रोत, आम्दानीको ठुलो स्रोत हो सहरको वरिपरि है।
हजुर
त्यो पेरी अर्बन एरिया भन्छ। काठमाडौँ सहरदेखि 2, 4, 10, 8, 15 किलोमिटरभित्रका वरिपरि कृषकहरूले यदि बेमौसममा तरकारी खेती गरेर गर्न सक्यो भने उनको आम्दानी बढ्छ, भइ पनि राखेको छ। त्यस कारण अब त्यति बेला चाहिँ हाम्रो धेरै आवश्यक डिमान्ड हुन्छ नि, एउटा काउली हो, बन्दा हो, मुला हो, गाजर हो है। यी तरकारीमा बोडी भयो, सिमी भयो, अनि भिँडे खोर्सानी भयो है। यी तरकारीहरू चाहिँ अब धमाधम लगाउने बेला भएको हुनाले
हजुर, अहिले समय रहेको छ, लगाउने समय रहेको छ।
ल अब धमाधम
हस् त फेरि पनि यसको विषयमा हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, यति बेला हाम्रो माझमा कोही किसान मित्र आइसक्नु भएको छ, हेर उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो,
हजुर सर,
हजुर नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम गोविन्दनाथ चौलागाई, धुलीखेल नगरपालिका 2 रवि दोभानमा मेरो घर छ है।
हजुर गोविन्दजी, यहाँको जिज्ञासा समस्या के रहेको छ? धुलीखेलदेखि कल गर्नुभएको रहेछ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हस् त सर,
ल भन्नुहोस् के छ?
मैले कागती खेती गर्न लागेँ सर है। मेरो यो जस्तो कि कार्तिकबाट चाहिँ पुससम्म चाहिँ लगभग घाम कमै लाग्छ, त्यस्तो खालको सेपिलो जग्गा छ, त्यो जग्गामा कागती हुन्छ हुँदैन?
सेपिलो जग्गा त कुनै पनि बाली होइन। हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म सेपिलो छ, पहाडले छेकेको छ, रुखले छेकेको छ, घरले छेकेको छ है, ठुल्ठुलो पर्खालले छेकेको छ भने कागती राम्रो होइन, कुनै पनि बाली राम्रो होइन।
हजुर
त्यो सेप नभएको ठाउँमा गर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।
हजुर।
सेप भएको ठाउँमा कुनै पनि बाली होइन। यो रायोको साग हुन्छ, अलिअलि तोरी हुन्छ।
यो 3 महिना चाहिँ घामै लाग्न समस्या छ। अनि त्यसमा के हुन्छ त असो के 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 बाली लगाउँदा हुन्छ?
अनि त्यसमा त तपाईँको तोरीको साग, रायोको साग, पालङको साग, चम्सोको साग लगाउने हो। अलिकति चाहिँ घाम नलागे पनि राम्रो हुने बाली, नत्र भने अरू बाली चाहिँ राम्रो होइन भाइ। सेपमा त नगर्नुहोस्।
ए भनेपछि फलफुल बाली केही पनि हुँदैन।
सेपमा चाहिँ तपाईँको त अलैँची पनि हुन्छ है, तर घाम त लाग्नु पऱ्यो क्या, अलिअलि घाम त लाग्नु पऱ्यो है।
अलिअलि भन्नाले दिउँसो एकचोटि जाने, बेलुका त्यही 3 बजे 2 बजे 3 बजीतिर एकचोटि लाग्छ।
त्यस्तो ठाउँमा तपाईँको उचाइ पुग्छ भने उत्तिस छ भनेदेखि उत्तिसको वरिपरि लगाउनु जङ्गल छ भनेदेखि तपाईँको चाहिँ अलैँची लगाउन सक्नुहुन्छ। अलैँचीमा तपाईँ सफल पाउन सक्नुहुन्छ, तर कागती नलगाउनुहोस्, घाम चाहिन्छ।
त्यो मानौँ न चाहिँ नि माघबाट चाहिँ नि भदौ असोजसम्म चाहिँ पुरै घाम लाग्छ है। यो अघि यो 2 महिना 3 महिना चाहिँ अलिकति समस्या आउँछ घामको।
अनि 2-3 महिना समस्या आए पनि 1-2 घन्टा लाग्छ भने त हुन्छ। पुरै चाहिँ बिहानदेखि बेलुकासम्म घाम नलागे पनि बेलुका चाहिँ तपाईँको चाहिँ यो कार्तिक मङ्सिर पुस माघ फागुनसम्म 2-3 घन्टा घाम लाग्यो भने पुग्छ। त्यति बेला चाहिँ तपाईँको त्यति घामको आवश्यकता नै पर्दैन।
होइन लाग्छ घाम त त्यस्तो अलिकति कस्तो भयो भने यो कार्तिक र मङ्सिर 2 महिना चाहिँ अत्याधिक शीत पर्ने भएको हुनाले अनि त्यो सोध्न खोजेँ मैले।
शीतले नोक्सान गर्दैन, घाम अलिअलि लाग्यो पुगिहाल्छ। त्यस कारण त तपाईँको भनाइअनुसार चाहिँ अब चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिकसम्म तपाईँको घाम लाग्छ भने चिन्ता गर्नु पर्दैन, हुन्छ।
ल सर।
ल,
हजुर हस्त गोविन्दजी, यहाँले धुलीखेलदेखि कागतीको विषयमा यहाँले राम्रो जिज्ञासा राख्नुभएको थियो, यसको लागि यहाँले धेरै धेरै धन्यवाद। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो किसान कार्यक्रम। तपाईँहरू प्रत्यक्ष प्रसारणमा तपाईँहरूको माझमा हुनुहुन्छ डाक्टर केदार बुढाथोकी, वरिष्ठ बागवानी विज्ञ, र उहाँसँग तपाईँहरू कुनै पनि बागवानी सम्बन्धित जिज्ञासा र समस्याहरू रहेको छ भने हाम्रो माझमा राख्न सक्नुहुन्छ। 01 55 30 222मा कल गर्न सक्नुहुन्छ। हजुर डाक्टर साहब, अघि जस्तै तरकारीहरूको विषयमा हामी छलफल गर्दै थियौँ।
अब यति बेला पैसा कमाउने चाहिँ तपाईँको चाहिँ सहर बजारको वरिपरि 10, 8, 15, 20 किलोमिटरभित्र बस्ने कृषकहरूको लागि चाहिँ यो शुभ अवसर हो है।
हजुर,
जस्तो हाम्रो चाहिँ अब चाहिँ मैले भने तिज आउँछ, बाउलो खुवाउने आउँछ, त्यसपछि सोह्र साल, नौरथा, दसैँ, तिहार आउने भएको हुनाले यति बेला मान्छेको धेरै नै तपाईँको तरकारीको चाहिँ खपत बढ्छ। ती खपत बढ्ने तरकारीहरूमध्ये काउली भयो, बन्दा भयो, मुला भयो, गाजर भयो है, अलिअलि सागसब्जी भयो। त्यसो भएको हुनाले कृषकले यति बेला धमाधम अब चाहिँ रोप्न थाल्नुपर्छ, लगाउने बेला भयो।
लगाउने बेला रहेको छ
अब दसैँमा तिजमा निकाल्न चाहिँ अब काउली चाहिँ अब त ढिलो भइसक्यो। उहाँसँग चाहिँ अब चाहिँ सिल्भर कप 60 भन्ने बिउ छ भने रोप्यो हुन्छ, दसैँमा निस्किन्छ, नत्र भने अब होइन।
दसैँमा।
अब तिहारमा निकाल्नु छ भने तपाईँको दामी भन्ने काउली छ है, अहिले तुरुन्तै बिउ राखिहाल्नुहोस्, भदौको 1 दुई गते रोप्नुहोस्, तपाईँ तिहारमा निस्किन्छ, पैसा प्रशस्त कमाउनु सक्नुहुन्छ। अब दसैँमा काउली निकाल्ने हो भने तपाईँको चाहिँ आजभोलि नै तपाईँको चाहिँ बिरुवा रोप्नु पऱ्यो। आजभोलि रोप्नु बिरुवा तपाईँसँग snow white top, super white top बिरुवा चाहिँ आजभोलि नै रोप्नुपर्छ। आजभोलि रोप्नु भयो भने ठ्याक्कै 70-75 दिनमा काउली निस्किन्छ र दसैँलाई भेट्छ है। त्यस कारण दसैँमा निकाल्न चाहिँ white top, super white top रोप्नुहोस्, बिउ राख्ने होइन, बिरुवा रोप्नुहोस्। तिहारमा निकाल्नु चाहिँ बिउ आजभोलि राखेर साउनभरि बिउ राख्नुहोस्, भदौको भोलि रोप्नुहोस्, तपाईँको तिहारमा दामी भन्ने काउली सम्झिनुहोस्, एकदम राम्रो छ। 2 देखि 3 किलो हुन्छ यो काउली, खाँदाखेरि एकदम स्वादिलो हुन्छ, हाइब्रिड हो तर नेपाली काउली जस्तो छ। दामी भन्ने काउली चाहिँ मजासँग लगाउनुहोस्, यो राम्रो फल्छ। 80 दिनमा तपाईँको खेत रितिन्छ है, दामी भन्ने काउली। त्यसपछि मुसिरपछि चाहिँ तपाईँको काउली चाहिँ जे पनि हाम्रो नेपाली काउली पनि हुन्छ, निस्किन्छ दामी है।
कुन कुन जातको भन्नुभयो डाक्टर साहब?
अब आज दामी नामै दामी, आजभोलि बिउ राख्ने चाहिँ दामी, तुरुन्तै चाहिँ कृषि पसलमा गएर एक गएर दामी काउलीको बिउ ल्याउनुहोस्, बिउ राख्नुहोस्, अनि ठ्याक्कै भदौको 1 2 रोप्नुहोस्, ठ्याक्कै तिहारलाई मजासँग निस्किन्छ, 2-3 किलो निस्किन्छ, तपाईँको स्याहार अनुसार 2-3 किलो 4 किलोसम्म निस्किन्छ।
हजुर, नामै? हजुर।
यो काउली एकदम धेरै फल्छ, मिठो पनि छ, स्वादिलो पनि छ। उपभोक्ताले पनि ज्यापो काउली भनेर तपाईँको चाहिँ कन्फ्युज भएर किन्छन्। यो
भनेपछि अहिले लगाउने बेला रहेको छ।
दसैँमा निकाल्न, दसैँमा काउली निकाल्नु मन छ भने तपाईँ आजभोलि नै बिरुवा छ, व्हाइट टप सुपर व्हाइट टपको बिरुवा छ भने आजभोलि नै रोप्नुहोस्। तर आजभोलि white top super white top
हजुर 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 डाक्टर साहब, आजभोलि एकदमै निकै नै बर्खाको सिजन रहेको छ है। यस्तो बर्खाको सिजनको बेला अब जस्तो किसानहरूले अब पानीबाट जोगाउनु पर्ने एकदमै आवश्यकता हुन्छ होइन। यो खेतको तयारी, माटोको तयारी, मल खादको कुरा आउँछ होइन। कसरी तयारी गर्दाखेरि किसानहरूले बालीहरू सेफ रहन्छ, तरकारीहरू कसरी तयार गर्नुपर्ने हुन्छ?
होइन, प्रायः गरेर कृषकहरूले के हुन्छ नि, होइन, कृषकलाई जुन कृषक व्यवसायिक कृषक छ उहाँलाई थाहा छ बर्खा आउँछ, बर्खामा चाहिँ पानी बिगार्छ है, त्यो उहाँ त्योसँग उहाँ चाहिँ युज टु हुनु भइसक्यो, थाहा पाउनु भइसक्यो। त्यस कारण उहाँले चाहिँ यो काउली बन्दा जुनसुकै बाली लगाउँदाखेरि ड्याङमा लगाउनु पऱ्यो है, पानी जम्नु भएन, खोल्चोमा पानी जम्नु भएन, खोल्चोमा पानी काटिनु पऱ्यो, गाई भैँसी मल पौल हाल्नु पऱ्यो, घाँस चारपात झिक्नु पऱ्यो र रासायनिक मल आज हाल्यो भरे पानी पऱ्यो भने त्यो बगाइहाल्छ। त्यस कारण प्राकृतिक मल हाल्नु पऱ्यो, अर्ग्यानिक मल हाल्नु पऱ्यो है। अर्ग्यानिक मलमा गाई भैँसी मल, कुखुरा मल, पिना मल है, बायो फर्टिलाइजर धेरै थरीका मल हुन्छन् है। र एउटा काउली खेती गर्ने भने समस्या काउली, बन्दा, मुला, रायोमा एउटा के छ भने गाँठे रोग आइरहेको छ। गाँठे रोगबाट बच्न चाहिँ हजुर
हजुर, हस् त डाक्टर साहब, यहाँले गाँठे रोग आइरहेछ काउली बन्दा मुलामा भन्नुभयो, यसको विषयमा हामी समय रह्यो भने चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही किसान मित्र होल्डमा हुनुहुन्छ। हेलो,
हजुर नमस्ते,
हजुर नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ प्रमोद श्रेष्ठ हो।
प्रमोदजी, कहाँदेखि?
म नेपाल टारदेखि।
हजुर,
नेपाल टारदेखि।
नेपाल टार्दै। प्रमोदजी, यहाँको जिज्ञासा समस्या के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हस्
हस्
ल भन्नुहोस्।
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
डाक्टर साहब, अब यो दसैँ नै निकाल्नु कुन काउली लाउनु पर्ला हजुर।
हजुर भन्नुहोस्।
अनि मेरो यो गोलभेडा चाहिँ हिजो अस्तिको पानीले गर्दा पानी जम्यो टनेलभित्र, अब यसको लागि के गर्नु पर्ला?
ल ठिक छ, सुन्नुहोस्।
तल तल डाँठमा चाहिँ कालो पानी लागेर आयो, अनि तल तलको झुप्पो चाहिँ ठिक छ, माथि गएपछि फुल पनि सुकेर झऱ्यो।
ल ल सुन्नुहोस्। एक नम्बरमा तपाईँको आज भोलि, भोलि नै गएर
हस् त प्रमोदजी, फोन राखेर यहाँले टेलिभिजन हेर्दै गर्नुहोला, डाक्टर साहबले यहाँले राम्रो सल्लाह सुझाव दिनुहुन्छ है त।
तपाईँ आज भोलि नै साउन भोलि नै साउन भोलि नै तपाईँ बिउ राखेर रोप्न सक्नुहुन्छ दामी काउली। अहिले भर्खरै हामी चर्चा गर्दैछौँ। आज भोलि नै दामी काउलीको बिउ लगेर बियाडमा राखेर भदौको 2-4 गते रोप्नु भने त्यालो ट्याक्क निस्किन्छ, त्यालो निक्लिन। अब दसैँमा निकाल्नु भने तपाईँले बिउ राखेर भ्याउँदैन, अब चाहिँ बिरुवा तपाईँले किन्नु पर्यो। बिरुवा चाहिँ व्हाइट टप सुपर व्हाइट टपको बिरुवा पाउँछ भनेदेखि त्यो चाहिँ बिरुवा रोप्नु भने तपाईँ दसैँमा निकाल्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँको चाहिँ 16 सालमा निकाल्न सक्नुहुन्छ, 9 सम्म निकाल्न सक्नुहुन्छ। ती जात व्हाइट टप सुपर व्हाइट टप त्यसको बिरुवा पाए चाहिँ बिरुवा रोपिहाल्नुहोस्। बिरुवा पाउने ठाउँ पनि नखुमाउनुहोस्, हामीसँग भइहाल्दिउँला। नभए चाहिँ तपाईँको 98 98 18 47 26 26 पनि व्हाइट टप सुपर व्हाइट टपको बिरुवा पाउनु सक्नुहुन्छ। आज भोलि नै रोप्ने हो भने दसैँलाई तपाईँको 16 साललाई 9 साललाई काउली निकाल्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। आज भोलि रोप्नु पर्यो तपाईँले। अब त्यालो निकाल्छु भने त्यालो नै तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यालो निकाल्ने काउली चाहिँ अब आज भोलि नै दामी भन्ने काउली छ, त्यो जातको बिउ राख्नुहोस्, ठ्याक्कै भदौको 2-4 गते रोप्नुहोस्, तिहारमा मजासँग निस्किन्छ, 2-3 किलो फल्छ, राम्रो आम्दानी हुन्छ, राम्रो पैसा आउँछ। तिहार पैसा चाहिँ काउली सस्तो हुने हुनाले म चाहिँ आज विशेषज्ञ त चाहिँ तिहारपछि काउली निकाल्दा तपाईँलाई फाइदा हुँदैन, व्यवसायिक खेतीमा तपाईँलाई फाइदा हुँदैन, किनभने 10 रुपियाँ 15 रुपियाँ किलो हुन्छ। त्यस कारण त्यसबाट तपाईँलाई फाइदा। सबै चिज बिउ पनि महँगो, मल महँगो, तपाईँ औषधि महँगो, ज्यामी महँगो, सबै महँगो हुनाले 15 रुपियाँ केजीमा काउली बेच्दा तपाईँलाई फाइदा चाहिँ हुँदैन। त्यो तिहारपछि निकाल्ने काउली चाहिँ तपाईँको धेरै सस्तो हुन्छ, तपाईँलाई फाइदा हुँदैन। करेसको बारेमा गर्ने हो, व्यवसाय गर्ने तपाईँलाई फाइदा हुँदैन।
हजुर, र उहाँले प्रमोदजीले साथै टमाटरको विषयमा समस्या पानी जमेको छ भन्नुभयो होइन?
हो हो अब पानी जमायो ओइलाएको भए अब त्यसमा तपाईँले के उपाय गर्न सक्नुहुन्छ, त्यसलाई फेरि चाहिँ बचाउन सकिन्न, त्यो छोडिदिनुहोस्।
हजुर
तपाईँ टमाटर खेतीमा तपाईँ रहर छ भने अझ पनि तपाईँको चाहिँ 4-5 दिनभित्र तपाईँले बिउ सिधै गोलीमाको गेडा दुई ओइलाको बोटको बिचमा, दुई बोटको बिचमा ठ्याक्क अलिअलि खोसेर ठ्याक्कै त्यो गोलीमाको गेडा बिउ 2-2 गेडा 3-3 गेडा हाल्नुहोस्, मसिनो माटो बनाउनुहोस्, कुटोले खन्नुहोस्, मसिनो माटो बनाउनुहोस्, 2-3 गेडा रोपिदिनुहोस् अनि माथिबाट घाँसले सोपिदिनुहोस्, 3-4-5 दिन उम्रिन्छ, त्यो घाँस झिकिदिनुहोस् अनि मजासँग चाहिँ तपाईँ दसैँ आज रोप्नुभयो भने ठ्याक्कै चाहिँ तपाईँको चाहिँ 17 दिनमा तपाईँको गोलभेडा निस्किन्छ। त्यस कारण 17 दिन भनेको दसैँ नै मध्ये हुन्छ है। त्यस कारण आज भोलि नै तपाईँले गोलभेडाको गेडा लगाएर सिधै ओइलाको बोट छ भने चिन्ता नगर्नुहोस्, तपाईँ धेरै चाहिँ दुःख टेन्सन नलिनुहोस्, त्यो ओखल्या बोट ओइलाको बोट उखलेर फालिदिनुहोस् अनि त्यो छेउछाउमा तपाईँको मजासँग चाहिँ गोलभेडाको गेडा नै 2-3 गेडा रोप्नुहोस्, 4-5 दिन उम्रिन्छ, दसैँमा मग्गे हुन्छ, मध्ये हुन्छ, त्यो भाउ पनि महँगो हुन्छ, बेच्न सजिलो हुन्छ, पैसा पनि आउँछ। र जात चाहिँ तपाईँले के गर्ने भन्ने कुरा आउँछ। त्यो बेला चाहिँ मान्छेले धेरै चाहिँ मासुमा हाल्ने भएको हुनाले, मासुमा गोलभेडा हाल्ने भएको हुनाले सकभर चाहिँ ठुलो टमाटर गर्नुहोस्, त्यसमा चाहिँ कि डाक्टर सहित गर्नुहोस् कि डाक्टर 3 गर्नुहोस्, राम्रो पैसा कमाउन सक्नुहुन्छ तपाईँले। तर आत्तिनु पर्दैन, गयो त गयो। यो प्राकृतिक प्रकोपले तपाईँको खेत धेरै कृषकको खेत डुबाए, गोलभेडा टनल डुबाए, मरे, त्यसमा चिन्ता नगर्नुहोस्। त्यसमा मेरो पनि तपाईँको चाहिँ तपाईँलाई सहानुभूति छ, I'm sorry, मलाई दुःख लाग्यो। त्यस कारण तपाईँले के गर्नुहोस् भनेदेखि सट्ट चाहिँ तपाईँको चाहिँ भोलि जानुहोस् एक भेटमा, डाक्टर 3 अथवा 100 बिउ ल्याउनुहोस्, रोप्नुहोस्, 4-5 दिनमा उम्रिहाल्छ। 15 दिनमा तपाईँको 1 फिट चान्चो हुन्छ, दसैँमा मध्य हुन्छ तपाईँको यो गोलभेडा। धन्य मान्नु पर्दैन तपाईँले।
हजुर डाक्टर साहब, जुन उहाँले कालो हुने रोग भन्नुभएको छ नि, त्यो कस्तो किसिमको रोग हो?
अब बाँचेको बोट तपाईँको कालो छ भनेदेखि त्यो पानी ज्यादा भयो भने तपाईँको चाहिँ के पानीभित्र पस्यो, पानी ज्यादा भयो भने यो एउटा चाहिँ तपाईँको चाहिँ फङ्गस डढरो हो। त्यसलाई चाहिँ बाँचिरहेको बोटमा त्यसो लागेको छ भने त्यसमा चाहिँ कपर अथवा एन्टिबायोटिक मिसाएर कपर र एन्टिबायोटिक लिटो बनाएर पेस्ट बनाएर दलिदिनुहोस्, यो रोगबाट तपाईँ बच्न सक्नुहुन्छ।
हजुर हस्त प्रमोदजी, यहाँले आफ्नो समस्या र जिज्ञासा राख्नु भएको थियो र लगभग यहाँले डाक्टर साहबबाट पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ के के गर्ने भनेर। र त्यसै गरी दर्शक महानुभावहरू तपाईँहरूको माझमा हुनुहुन्छ आज वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीजी। उहाँसँग तपाईँहरू बागवानी सम्बन्धित कुनै पनि समस्या अथवा जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा तुरन्तै सल्लाह सुझाव लिनको लागि हामीलाई कल गर्नुहोस्। 01 55 30 222मा फोन गर्न सक्नुहुन्छ र तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा उहाँ हुनुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा विभिन्न ल्याब टेस्ट गरेर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मलको विषयमा कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ यो मलको विषयमा तपाईँहरूले सल्लाह सुझाव लिन सक्नुहुन्छ मल विज्ञ गोविन्द पोखरेलजीसँग। र कन्ट्याक्ट नम्बर रहेको छ 9842098351मा फोन गर्न सक्नुहुन्छ। फेरि नम्बर भन्न चाहन्छु 9842098351मा फोन गर्न सक्नुहुन्छ। हजुर र डाक्टर साहब, अघि यहाँले भन्दै हुनुहुन्थ्यो बन्दा काउली र मुलामा एक किसिमको रोग आएको छ, गाँठे रोगको विषयमा, यो कस्तो किसिमको रोग हो डाक्टर साहब?
गाँठे अब यो समसामयिक प्रब्लम हो।
यो रोग हजुर
तपाईँले धेरै 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 5 वर्ष काउली, बन्दा, मुला, रायो, तोरी आदि खेती गर्नुपर्छ नि गाँठामा चाहिँ सानो सानो डल्ला लाग्छ, त्यसलाई हामी गाँठे रोग भन्छौँ है।
हजुर
यो गाँठे रोग त लागेपछि तपाईँको चाहिँ माटोबाट आउने रोग हो। माटो अमिलो भयो भने यो रोग लाग्छ। त्यसमा हाम्रो कृषकले हरेक साल चुन हाल्नुभएको छ भने यो समस्या आउँदैन। तर हामी 4 वर्षमा, 5 वर्षमा, 10 वर्षमा चुन हाल्दैनौँ। माटो अमिलो भयो भने यो रोग लाग्छ। यदि पोहोर साल पनि हाम्रो कृषकको खेतमा चाहिँ यदि चाहिँ यो गाँठे रोग लागेको छ भने म त सुझाव दिन्छु कि त्यहाँ अहिले पालि त म त काउली, बन्दा, मुला, रायो नगर्नुहोस्।
चुन हाल्नु पर्ने।
एक साल चाहिँ सिमी, बोडी, गोलभेडा, भ्यान्टा, खर्सानी गर्नुहोस्, सकभर नगर्नुहोस्। पोहोर गाँठो लागेको खेतमा, गरामा, फाँटमा छ भने नगर्नुहोस्। अब गर्नै तपाईँको जग्गा छैन भनेदेखि चुन हालेर 15 दिन अगाडि, 10 दिन अगाडि चुन हालेर है, एक रोप्न 25-30 केजी चुन हालेर मजासँग जोतेर खनेर अनि रोप्नुभयो भने तपाईँको केही हदसम्म कम हुन्छ। त्यसदेखि बाहेक रोप्ने बेला चाहिँ नेमाजिन भन्ने चाहिँ गाँठे रोग कम लाग्ने मार्ने विषादी पाउँछ, त्यो अर्ग्यानिक हो। त्यो एउटा बोरा 1 ग्राम हाल्नुभयो भने तपाईँको चाहिँ केही हदसम्म तपाईँ उपचार हुन्छ। तर नेमाजिन नहाल्ने, चुन पनि नहाल्ने हो भने काउली बन्दा त काउली खेती नगर्नुहोस्।
यो समस्या भइरहन्छ
अब भनौँ भने त्यो चाडबाडको बेला दसैँ तिहारमा चाहिँ के हुन्छ भने हाम्रो गोलभेडापछि दोस्रो नगदे बाली चाहिँ हाम्रो चाहिँ काउली हो है।
दसैँपछि,
होइन,
गोलबेडापछि। हजुर,
गोलभेडापछि सेकेन्ड क्यास क्रप चाहिँ हाम्रो पहाडको लागि, पहाडीको लागि मधेस पनि हो हाम्रो नेपालमा छठसम्मै तिहारको 6 दिनपछिसम्म चाहिँ काउली चाहिँ साह्रै महँगो हुन्छ। यहाँ मात्रै होइन, इन्डियाको बिहार, युपी, वेस्ट बङ्गाल जहाँ जहाँ छठ मार्छ, जहाँ जहाँ दीपावली मनाउँछ, जहाँ जहाँ
यो टाइममा निकाल्नको लागि डाक्टर साहब कुन समयमा किसानहरूले लगाउँदाखेरि?
पहाडमा बस्ने कृषकले आज भोलि दामी भन्ने जात किन्नु पऱ्यो, बिउ किन्नु पऱ्यो, बिउ राख्नु पऱ्यो।
हजुर
यो तिहारमा अनि एक महिनापछि रोप्नु पऱ्यो। भदौको 5-7 गते रोप्नुहोस्, तिहारमा दमादम निस्किन्छ।
हजुर
अब दसैँमा निकाल्नु पऱ्यो भने तपाईँले आज भोलि नै बिरुवा बनाएको बिरुवा किनेर रोप्नुहोस्। आफ्नो घरमा बिरुवा छैन भने दसैँमा निकाल्नलाई चाहिँ बजारमा पाउँछ बिरुवा है, त्यो नर्सरीमा पाउँछ, त्यो बिरुवा रोप्नुहोस्। तपाईँले आज भोलि बिउ राखेर दसैँमा निस्किन्छ, तपाईँ ढिलो भइसक्यो। तपाईँ एक महिना अगाडि तपाईँले बिउ राख्नुपर्ने, राख्नु भएको छैन भनेदेखि राखेको भए रोप्नुहोस्, दसैँमा निस्किन्छ। राखेको छैन भने जहाँ जहाँ नर्सरीमा पाउँछ, काठमाडौँमा धेरै नर्सरी छन् काउलीको नर्सरी, त्यो काउली बिरुवा किन्नुहोस्, त्यो व्हाइट र सुपर व्हाइट मात्रै गर्नुहोस्।
हजुर, भनेपछि बिउ निस्किहाल्नु पर्यो, बिरुवा चाहिँ यति बेला चाहिन्छ,
दामी चाहिँ गर्नुहोस्, तिहारमा पैसा आउँछ। तर मेरो आफ्नो सुझाव के छ, म पनि काउली खेती गरेको मान्छे, काउली खेतीबाट पैसा नै कमाएको, वाक्क पनि भएको हो। दसैँ तिहारपछि काउली निकालेर तपाईँलाई फाइदा छैन, त्यो काट्ने मान्छे पैसा नै आउँदैन।
फाइदा छैन। हजुर, बजार पनि पाउन गाह्रो होइन, मन्दीको अवस्था हुन्छ होला।
किनभने त्यति बेला चाहिँ तपाईँको चाहिँ मन्दी अवस्थामा त तराईबाट धेरै आउँछ, पेल्छ। हामीले अफ सिजन गर्ने, बेमौसमी गर्ने, यहीँ पहाडमा बसेपछि बेमौसमी गर्नुपर्छ।
हजुर हजुर, हस् त धन्यवाद डाक्टर साहब। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसान र तपाईँहरूको माझमा हुनुहुन्छ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीजी। उहाँसँग प्रत्यक्ष रूपमा सल्लाह सुझाव लिनको लागि कल गर्नुहोस् 01 55 30 222मा र यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम।
हजुर, व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँग सिधा कुरा कार्यक्रम हेलो किसानमा। र तपाईहरुको माझमा हुनुहुन्छ आज अतिथि वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीजी। उहाँसँग तपाईहरु बागवानी अथवा बेमौसमी साग सब्जी तरकारीको विषयमा कुनै पनि जिज्ञासाहरू रहेको छ अथवा समस्याहरू रहेको छ भने तुरन्तै उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222 मा फोन गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर मल हो र यो मल नेपालमा पहिलो पटक साइन्टिफिक प्रविधिद्वारा ल्याब टेस्ट गरिएर प्रमाणित गरिएको मल हो र यो मल जुन कुनै बालीको लागि अत्यन्तै उपयोगी रहेकोले यो मलको विषयमा विशेष जानकारी लिन चाहनुहुन्छ, यो मल कुन बालीमा कसरी प्रयोग गर्न सकिन्छ र कस्तो किसिमको फाइदा हुन्छ भनेर यहाँहरूले विशेष जानकारी लिनको लागि कल गर्नुहोस् मल विज्ञ गोविन्द पोखरेलजीलाई। र नम्बर रहेको छ 98 420 98 351। फेरि नम्बर भन्न चाहन्छु 98 420 98 351 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुर, र यति बेला हाम्रो माझमा कोही मित्र आइसक्नु भएको छ, हेर उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो हेलो, हजुर नमस्ते।
हेलो नमस्ते।
हजुर, यहाँको शुभ नाम?
हजुर रविन्द्र छेत्री किर्तिपुरबाट। हजुर
किर्तिपुरबाट रविन्द्रजी। डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त, यहाँको जिज्ञासा समस्या के रहेको छ?
ल के छ रविनजी भन्नुहोस्।
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर मेरो यो समस्या के पऱ्यो भने हजुरको हिजो अस्तिको यो बर्खाले बर्खाको पानीले हजुर 6-7 टनेलाई सातसुत्ता पानी जमेर कटाउन सकिनँ। हजुरको गोलीमाटा जति सब ओइलाएर झन् झन्डै अब फेरि छार्नु पर्ने भयो। हजुरको मऱ्यो 3 दिन 4 दिन भइसक्यो। आज त्यो ऊ भएर आएन, माथि ओइलाको ओइले गयो हजुरको है। अब त्यसलाई मैले दोहोऱ्याएर अब छार्न भ्याउँछु भ्याउँदिनँ, बिउ राख्न भ्याउँछु भ्याउँदैन, अथवा बिउ मैले कहाँ पाउँछु होला? कमसेकम मलाई 9-10 हजार गोलीमेडा बेर्न चाहिएको छ।
चिन्तै ल ठिक छ।
अब गोलीमेडा जात मैले हजुरबाटै ल्याएको हो, अब सम्झनै लाउँ कि अब तपाईँले भन्नुभएको आज पनि टिभी हेर्दैछु म, डाक्टर थ्री भयो, सरिता भयो, यी जातहरूमध्ये कुन चाहिँ नै उपयुक्त होला र सर? अनि यसमा मैले 10,000 जति पाएँ बेर्न पाएदेखि हुन्थ्यो। अब ढिला हुने हो कि अब बेर्न कहाँ पाइन्छ र सम्पर्क नम्बर हजुर कहाँ छ कि छैन, नखुमा छ कि छैन, नभए कहाँ पाइन्छ होला? मैले ठेगाना सहित फोन नम्बर दुईचोटि भनिदिनु होला, म हजुरको टिभी हेर्दैछु।
ल सुन्नु यहाँ, तपाईँको पानीले जुन टनेल डुबायो यो चाहिँ तपाईँको एकदम यो दुःखको कुरा हो है।
धन्यवाद डाक्टर साहब।
यस्तो अरू कसैलाई नपरोस्, तपाईँको पऱ्यो, त्यसको लागि म सहभाग दुःख पनि लाग्यो। अब 2 नम्बरमा गोलीमेडा साउनको 10-12 सम्म तपाईँ रोप्न सक्नुहुन्छ। साउनको 10-12 सम्म रोप्न सक्नुभयो भने तपाईँ दसैँमा तिहारमा मध्ये गोलीमेडा हुन्छ। त्यसमा एउटा बोटमा 4 केजी मात्रै फल्यो भने त्यो 50-60 रुपियाँ किलो हुन्छ। तपाईँको राम्रो पैसा एउटा बोटमा 200, 300, 400 आउँछ। त्यस कारण तपाईँ अब जुन गोलीमेडा ओइलाइसक्यो त्यो गोलीमेडा ओइलाएको गोलीमेडा झिकिदिनुहोस्। दुई बोटको बिचमा 3टा 4टा गेडा गेडै रोप्नुहोस्। गेडा भने बिउ रोप्नुहोस्। रोपेपछि स्वाट्ट कुटुरे खन्नुहोस्, मसिनो माटो गर्नुहोस्, 3-4 गेडा हाल्नुहोस् अनि रोप्नुहोस्, अनि माटोले पुर्नुहोस्, अनि माथिबाट घाँसपातले छोपिदिनुहोस् अनि पानी दिनुहोस्। यो रोपेको 4-5 दिनमा चाहिँ तपाईँको चाहिँ टुसा आउँछ, सेतो टुसा देखिन्छ, त्यो घाँस झिक्नुहोस् अनि अलिअलि विषादी रोग मार्ने ट्राइकोडर्मा पाउँछ अथवा सेरोमोनल पाउँछ, हालिदिनुहोस्, सिद्धिहाल्यो। यो गोलीबेडा चाहिँ तपाईँको चाहिँ के छ भने जात चाहिँ डाक्टर 3 लगायो भने डाक्टर सरिता लगायो भने दसैँ तिहार भएको हुनाले ठुलो गोलीबेडाको माग हुन्छ। त्यसैले डाक्टर 3 अथवा डाक्टर सरिता गर्नुहोस्। यो चाहिँ काठमाडौँ एग्रोबाट तपाईँको ललित कालीमाटी तपाईँको चाहिँ लगनखेल तपाईँको सबै ठाउँमा पाउँछ, तपाईँले यसको युज गर्न सक्नुहुन्छ। जहाँसम्म चाहिँ यो बिरुवा चाहिँ काहीँ हुनसक्छ, नखुमा चाहिँ बिरुवा छैन, अनेस्टली स्पिकिङ हाम्रो सिद्धियो। तपाईँको किर्तिपुर नगरपालिकामा 4 गरीमा हुनसक्छ है। 98 18 47 26 26, 98 18 47 26 26 ट्राई गर्नुहोस्, त्यहाँ भएदेखि तपाईँले त्यो पाउनुहुन्छ। तर काउली बिरुवा छ है, गोलीमा बिरुवा के छ त्यहाँ बुझ्नुहोस्। बिरुवा भए झन् राम्रो, बिरुवा पायो भने झन्, तर बिरुवा त ब्याडमा राखेर रोप्छु चाहिँ नभन्नुहोस्। तपाईँले सिधै गेडा रोप्नुहोस्, पाए बिरुवा रोप्नुहोस्, नपाए सिधै गेडा रोप्नुहोस्। म आफूले गरेर अनुभव गरेको छु, हुन्छ, सफल छु म, तपाईँले सफल हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, धेरै वरि नगर्नुहोस्। भोलिदेखि खुइँ खुइँ गोलीमा बिउ रोप्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।
हजुर, कृतिपुरदेखि रविन्द्र केसीजी, यहाँले आफ्नो जिज्ञासा भन्दा यहाँको समस्या राख्नु भएको थियो र लगभग डाक्टर साहबबाट यहाँले पूर्ण रूपमा सल्लाह सुझाव पाइसक्नु भएको छ। त्यसै गरी डाक्टर साहब, यो किसानहरू विभिन्न प्रकोपबाट समस्यामा पर्ने भएकोले उहाँहरूलाई बस्नको लागि के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अनि यसमा कस्तो छ भनेदेखि अब कृषक प्रायः नयाँ हुन्छ क्या, म पनि परेको छु है, म पनि परेको छु, किन त्यो ठाउँको आफूले खेती गर्ने ठाउँको भूगोल थाहा हुनु पऱ्यो।
त्यो पानी आफ्नै खेतमा परेको पानीबाट कहिले नै पहिरो जाएन। अरूको ठाउँको पानी आफ्नो खेतमा आयो भने, आफ्नो बारीमा आयो भने मात्रै पहिरो जाने हो, होइन? त्यस कारण जुन गोलभेडा खेती गर्नुहुन्छ उहाँलाई त्यो ठाउँको भूगोल थाहा भएन। त्यस कारण अहिले चाहिँ तपाईँको चाहिँ धेरै ठाउँमा गोलभेडा पुर्यो नि पानीले, त्यो टनेलहरू डुबायो नि, त्यो डुबाएको कारण के उहाँलाई भूगोल थाहा नभएर, नयाँ मान्छे भएर। अरू सालदेखि उहाँलाई थाहा हुन्छ पानी कहाँबाट आउँछ, कहाँबाट कटाउनु पर्छ भन्ने थाहा हुन्छ। पुरानोहरूको धेरै कम चाहिँ तपाईँको चाहिँ यो समस्या आउँछ है। त्यस कारण यस्तो अवस्थामा कृषकले जेठकै दिनमा आफ्नो टनलको वरिपरि मजासँग चाहिँ खोल्चो काट्ने, नाली काट्ने, बाहिरबाट आएको पानी कटाउने उपाय गर्नुहोस्। त्यो गर्नु भने तपाईँ मजासँग बच्न सक्नुहुन्छ। पानी गोलभेडामा पानी 5-6 घन्टा डुब्यो भने ओइलाइहाल्छ। तर राति पानी परेर थाहा पायो भने गएर पानी काट्नुहोस् र भोलिपल्ट बिहान गएर म जहिले पनि चैत वैशाख जेठमा भन्थेँ, गोलभेडा खेती गर्ने कृषकले टनेलमा गोलभेडा खेती गर्ने कृषकले जहिले पनि एउटा टनेलमा 5वटा बोरा प्लास्टिकमा सुकेको माटो राख्नुहोस्। जब पानी पर्छ गोलभेडा डुब्यो, पानी काट्नुहोस्, काट्ने बित्तिकै त्यो सुकेको माटो एक एक मुठी चाहिँ बोटको फेदमा हालिदिएपछि त्यसले मोइस्चर तान्छ र अनि तपाईँको चिसो कम भएपछि अनि गोलभेडा मर्दैन है।
मर्दैन।
मैले पोहोर फागुन, चैत, वैशाख, जेठसम्म मैले कृषकलाई के भनेको छु भने प्रत्येक टनेलमा प्लास्टिकमा बोरा हाल्यो भने बर्खामा त हिलो भइहाल्छ, सुकेको माटो राख्नु भने तपाईँ एक एक मुठी पानी पऱ्यो डुब्यो, डुब्यो तुरुन्तै पानी काट्नुहुन्छ, काट्ने बित्तिकै सुकेको माटो दुई एक एक मुठी हाल्नुभयो भने तपाईँको चाहिँ 90% तपाईँ बच्न सक्नुहुन्छ।
प्लास्टिकको बोरामा सुकेको माटो राख्नु पर्यो, सुकेको माटो हाल्नु। हजुर, हस्त धन्यवाद डाक्टर साहब। यति बेला हाम्रो माझमा कोही किसान मित्र हुनुहुन्छ, हेरौँ उहाँको समस्या जिज्ञासा के रहेको छ। हेलो,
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 हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर, यहाँको शुभ नाम?
मेरो मिना न्यौपाने।
कहाँदेखि मिनाजी?
हजुर किर्तिपुरबाट।
हजुर मिनाजी, यहाँको समस्या जिज्ञासा के रहेको छ, डाक्टर साहबसँग कुराकानी गर्नुहोस् है त।
हजुर हस्।
ल भन्नुहोस् मिनाजी।
हवस्
हजुर डाक्टर साहब नमस्ते।
नमस्ते।
हजुर मेरो गोलभेडाको फल तल चाहिँ राम्रै छ, ठुलो ठुलो दाना लागेको छ, माथि चाहिँ तपाईँको टुप्पा सुकेर गएको छ मुन्टा चाहिँ, अनि त्यस पछाडि फल अलि टाढा टाढा झुप्पा लागिरहेको छ कि फलहरू अलि टाढा टाढा झुप्पा लागिरहेको छ, माथिको टुप्पो चाहिँ के अरे सुकेर गएको छ, के गर्ने होला?
अँ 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 ल ल ठिक छ। तपाईँ आफूले कति टर्नमा गर्नु, कतिवटा टर्न छ मिनाजी तपाईँको?
मेरो हजुर मेरो चारवटा।
तपाईँले एउटाले भ्याउनुहुन्छ चारवटा, तपाईँको चाहिँ विवाह गरेको छैन कुनै?
हजुर
विवाह गरेको छैन? एक्लै हुनुहुन्छ कि बाबामा हुनुहुन्छ टमाटर खेती गर्न?
ए बा आमा पनि हुनुहुन्छ।
ल सुन्नुहोस्, तपाईँको एक नम्बर समस्या के छ भने तपाईँको माथि गोलभेडा जुन सुकेर गयो कि टुटा लागेको हुन्छ, टुटा पनि एउटा हरियो किरा हुन्छ, पात बटारिन्छ माथि टुप्पा है, पात बटाएर ठाउँमा यसो हेर्नु हरियो किरा देखिन्छ, हरियो किरा लागेको टुटा लागेको भयो है।
हजुर हजुर हजुर।
टुटाको लागि तपाईँलाई थाहा हुनुपर्ने टुटा लागि त औषधि चाहिँ म्याक्स गार्ड भन्ने एउटा अर्ग्यानिक हो, निम भन्ने अर्ग्यानिक हो
हवस् त मिनाजी, टेलिभिजन हेर्दै गर्नुहोला है त, उहाँबाट तपाईँले राम्रो सल्लाह पाउनुहुन्छ है त।
होइन। ल है सुन्नुहोस् है, टुटा हो भने तपाईँले म्याक्स गार्ड 8 ml एक पाउमा, निम 30 ml, सिनेबेलम एक पाकेट र स्टिकर हालेर छर्नुहोस्, त्यो टुटाबाट खत्तम बच्न भइहाल्यो। त्यो हाल्दाखेरि पनि तपाईँको चाहिँ मोर्नी कम भएन भने तपाईँको खेतमा चाहिँ तपाईँको चाहिँ त्यो 7-11 भन्ने भिटामिन छ, यो हाल्नुहोस्, तपाईँको चाहिँ सबै फुल फलेको छ भने त्यो फल लाग्छ, फुल झर्दैन है। तपाईँको अलिक तापक्रम बढी भएर र हार्मोन कम भएर र खुराक कम भएर चाहिँ तपाईँको चाहिँ त्यो फुल फल नलागेको, फुल झरेको, फुल सुकेको, त्यसमा 7-11 भन्ने भिटामिन हाल्नुहोस्, तपाईँको राम्रो हुन्छ है। ल
हजुर, किर्तिपुरदेखि मिनाजी यहाँले जिज्ञासा र समस्या राख्नु भएको थियो र लगभग डाक्टर साहबबाट यहाँले पूर्ण रूपमा सल्लाह पाइसक्नु भएको छ। त्यसै गरी डाक्टर साहब, अब यो ठुलो चाडबाडहरूमा किसानहरूले जस्तो बन्दा काउली बाहेक होइन, टमाटर बाहेक अरू के के तरकारीहरू लाउँदाखेरि?
अब ठुलो चाडबाड भएको हुनाले कृषक त अब त म त के भन्छु भने गोल्डेन चाहिँ मन्थ हो अब यो भदौ असोज कार्तिक चाहिँ गोल्डेन मन्थ कृषकको लागि। त्यति बेला त सबै तरकारीको डिमान्ड हाई हुन्छ, सबैले खेती गर्न सक्दैन, जो मेहनती कृषक छ उसले गर्न सक्छ है। त्यति बेला डिमान्ड पनि तरकारीको हाई हुन्छ, त्यति बेला भाउ पनि हाई हुन्छ, त्यति बेला चाहिँ तपाईँको खेती गर्ने मान्छे पनि कम हुन्छ। त्यति बेला चाहिँ कृषकले गोलभेडा भयो, त्यसपछि आएर क्याप्सिकम भन्छ हामी, त्यसलाई हामी भिँडे खर्सानी भन्छौँ है, भिँडे खर्सानी भयो, अनि गाजर भयो, मुला भयो है। अब त्यति बेला रायो पनि राम्रो हुन्छ, रायो पनि मान्छे भिजिटेड मान्छे धेरै भएको छन्, रायो भयो, तोरी भयो है। अब 16 सत्र लाग्नुभन्दा अगाडिको चाहिँ 15-20 दिन अगाडि तोरी खेती गर्नुहोस्।
हजुर।
खेत मकै काट्ने बित्तिकै त्यो सुइँ तोरी छरिदिनुहोस्, तोरी पनि चिताउने तोरी, ठुलो गेडा तोरी है। त्यो तोरी छर्नु भने तपाईँको रोपनीमा तपाईँको त 20-25 हजार कम हुन्छ एक महिनामा, किन 16 सत्रमा हाम्रो तोरीको साग नभए हुँदैन, 16 दिनसम्म तोरीको साग हुन्छ।
काठमाडौँ भ्यालीमा हेर्नुहोस्, श्राद्ध गर्ने मान्छे कहीँ छन्, दसौँ लाख छन्। तोरीको यति डिमान्ड हुन्छ। त्यो बेला रायोको सागभन्दा तोरीको डिमान्ड हुन्छ। जब 16 साल सिद्धिन्छ अनि फेरि रायोको सागको डिमान्ड हुन्छ। अब धनियाँ भनौँ, टनलभित्र धनियाँ गर्नु त भयङ्कर फाइदा हुन्छ। एक एक केजीको 500, 400, 300, 600, 700 हुन्छ।
हजुर
त्यही धनियाँ त 20 रुपियाँ केजी हुन्छ हिउँदमा। 20 रुपियाँ केजी होला किनेर खानुहोस् तपाईँ, जब महँगो भएन चाहिँ तपाईँले बेच्नुहोस् होइन। त्यसमा अब अहिले धनियाँ त धम्मा धम्म चाहिँ टनलभित्र छ भने धनियाँ गर्नुहोस्, सानो गुमज बनाउनुहोस्, धनियाँ खेती गर्नुहोस्, धनियाँ पनि प्रशस्त फाइदा छ। तर धनियाँ भने लोकल धनियाँ नगर्नुहोस्, अलिक मुठा मोटा हुने, गाँजा हुने, चाँडै नफुल्ने त्यस्तो धनियाँ पाउँछ। एक दुईवटा गरेर सल्लाह गर्नुहोस्, उनीहरूले बताइहाल्छ नि।
हजुर, हस् त डाक्टर साहब, अब समय एकदम थोरै रहेको छ, अन्त्यमा जाँदा जाँदै किसानहरूको लागि अझै के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, सुझाव मेरो सल्लाह त अब सानै हुन्छ, तर के जुन कृषकको टनेलभित्रमा पानी पसेर नोक्सान भयो त्यहाँ पनि मेरो पुरै सहानुभूति छ है। एउटा सहानुभूति छ, मैले के गर्न सक्छु भने भन्नुहोस्, म गर्न तयार छु। मैले जानेको चाहिँ प्रविधि चाहिँ अब तुरुन्तै भोलि पर्सि नै बिउ रोपिदिइहाल्नुहोस्। अर्को सहानुभूति गोलभेडाको भाउ चाहिँ एकदम डाउन भएको छ हेर्नुहोस् है। गोलभेडाको भाउ चाहिँ पोहोर पनि डाउन भयो, पराई पनि अहिले पनि डाउन भयो। अब हाल अब कारण के एउटा खुसी कुरा चाहिँ धेरै खुसी कुरा त
कारण डाक्टर साहब, अन्य तरकारीहरू महँगो नै छ होइन? अरू तरकारीहरू त महँगो नै छ होइन?
अरू कुनै पनि तरकारी 50 रुपियाँ केजी छैन। हाम्रो गोलभेडामा जहिले पनि यति बेला टमाटर देख्नुहुन्छ नि, धनीको छोराले मात्रै खान्थे, धनीको परिवारले खान्थे। असार साउन भदौ असोजमा गोलभेडा खानु भनेको धनीको छोरा परिवार सम्पन्न परिवारमा खान्थे। म बालकाल हुँदाखेरि। अहिले चाहिँ अब चाहिँ हाम्रो गोलभेडा खेती बढ्या हुनाले चाहिँ नि धेरै बढ्या हुनाले त्यो पनि सस्तो भएको हुनसक्छ। अनि दुई नम्बरमा चाहिँ अब इन्डिया जान रोक्यो भन्ने चाहिँ व्यापक छ। पहिले पहिले इन्डिया चोरी लुकी जान्थ्यो, अहिले इन्डिया चाहिँ पुरै चाहिँ फलामको बार लगाएको छ, जानै जाँदैन नेपाली तरकारी होइन। उसको तरकारी चाहिँ इन्डियामा जति पनि तरकारी आउँछ होइन, कुहियाले आउँछ, सडाले आउँछ, तर हाम्रो नेपालको चाहिँ राम्रो तरकारी जाँदैन।
नेपालको तरकारी जान दिँदैन, दुःख लाग्दो कुरा हो।
इन्डियन जनताले खान चाहेर पनि नेपाली टमाटर खान पाएन भने व्यापक हल्ला छ है। यो चाहिँ तपाईँको चाहिँ हाम्रो सरकारले केही गर्नुपर्ने हो, किन कृषकको चाहिँ तपाईँको चाहिँ धेरै लगानी छ। अनि एउटै प्लास्टिकहरूमा 90,000 1.5 लाख रुपियाँ लगानी भइरहेछ, टमाटर राम्रो फरेको छ, भाउ चाहिँ 14-15 रुपियाँभन्दा बढी आएको छैन होइन। त्यसमा यसमा चाहिँ सरकारले अलिकति होइन, कृषि विभाग, कृषि मन्त्रालय, स्थानीय विकास होइन, उहाँहरूले अलिकति चाहिँ होइन इन्डियन एम्बेसडर कुरा गऱ्यो भने इन्डियन एम्बेसडर इन्डियन एम्बेसीमा बसिरहेको छ नि।
ध्यान, निर्यातमा ध्यान दिनु पर्यो।
हाम्रो लागि त इन्डियन प्रधानमन्त्री नै इन्डियन एम्बेसडर हो नि, उसलाई भन्नु पऱ्यो नि त, के किन रोक्यो, तिमीले रोकिदिन्छ रोक्नु पऱ्यो होइन।
कि त उताको नै रोक्नु पर्यो।
अब बिहान म कालिम्पोङ बसिरहेको छु, 2 ट्रक चाहिँ इन्डियन सामान आइरहेको छ। हाम्रो काउलीहरूको सलल गर्दै कुहिया काउली आएको छ, त्यो पनि अब नेपालमा भित्र पस्ने छ
त्यो त भित्र छिर्न दिने नै होइन।
होइन। त्यसो भएको हुनाले कृषकप्रति चाहिँ म चाहिँ एकदम चाहिँ सहानुभूति राख्छु। कृषकलाई परेको दुःख मलाई परेको हो, म पनि कृषक भएको हुनाले है भाउमा अति सस्तो छ, अति सस्तो भयो। उसको चाहिँ मोलको ज्यामी पैसा नै आउँदैन, ऊ त त्यसमाथि फेरि मार पऱ्यो अस्तिको पानीले है।
पानी र असिनाले पनि। हजुर, हस् त, धन्यवाद डाक्टर साहब, समय समाप्त भइसकेको छ।
कृषि
यसको लागि आज जुन कि हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूलाई धेरै राम्रो सल्लाह सुझाव दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँलाई पनि धन्यवाद, तपाईँ कृषि टिभीलाई पनि धन्यवाद, अनि टिमलाई पनि धन्यवाद छ है।
हजुर
तपाईँले गर्दाखेरि कृषकले चाहिँ धेरै नै चाहिँ फाइदा लिन सकेका छन् होइन। यो चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ है। मेरो मात्रै होइन कि अरू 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 सब्जीमा पनि है।
हजुर हजुर
अब धानको बेला आएको छ, धानमा ब्लास्ट लाग्ने बेला भयो, ब्लास्टमा चाहिँ अब लागिसकेपछि हुनुभन्दा लाग्नु अगाडि नै चाहिँ तपाईँको चाहिँ धानको बिके ल्याएर गर्नु पनि राम्रो हुन्छ क्या होइन।
हजुर हजुर, हस् त, धन्यवाद डाक्टर साहब।
हस् हस्।
हजुर दर्शक महानुभावहरू, आज कार्यक्रम हेलो किसानको समय समाप्त भइसकेको छ र आजको लागि डाक्टर केदार बुढाथोकीसँगै म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।